हेलो साथीहरू, welcome छ मेरो न्यू ब्लगमा। म नानु पोखरेल। अनि हाम्रोतिर मात्र होइन, अहिले चाहिँ है 2-3 दिन भइसक्यो, सबैतिर धेरै चिसो होला, कस्तो शीत झरेर आएको छ क्या। अनि म चाहिँ यहाँ बाहिर बसेर अब बेलुकाको खाना पकाउने बेला भयो। अनि बेलुकाको खानामा चाहिँ हामीले थुक्पा खाने निर्णय गऱ्यौँ। अनि त्यही भएर म चाहिँ यहाँ बाहिर बसेर थुक्पाको लागि पानी उमाल्दैछु। अनि थुक्पा पनि छ यहाँनिर। हामी चाहिँ चारजना हो खाने, हामीलाई चाहिँ पुग्छ यो एउटाले। अनि जाडो पनि कति साह्रो हो क्या, तप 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 शीत चुहिरहेछ, पानी परे जस्तो क्या। अनि मेरो गेटअप चाहिँ कस्तो देखिएको छ यो यस्तो चिसोमा यस्तो त नि होइन। अनि त्यसपछि मैले चाहिँ चना र आलुको रस बनाउने विचार गरेर चना र आलु चाहिँ मैले भित्र ग्यासमा उसिन्न बसाएको छु। अनि मैले त त्यसमा अलिकति सोयाबिन पनि मिसाएर बनाउँछु रस चाहिँ। अनि म चाहिँ यहाँ हाम्रो बाख्राहरूको बिजोग देखाइदिन्छु है यो चिसोमा। हेर्नुहोस् न बिचरा मेरा बाख्राहरू चिसोमा के गर्नु, बाख्राहरूको पनि बिजोग भएको छ हौ साथीहरू। अहिले त यहाँ खाइरहेका छन्, अलिक मजाले घाँसहरू यहाँ चरिरहेका छन्। अनि हाम्रो चाहिँ एउटा कुखुरो छ, अनि साथमा एउटा चल्ला पनि छ। अनि तिनीहरूको पनि यहाँ यस्तो छ नि हौ खोरमै, खास चाहिँ मजाले देखिँदैन अँध्यारो भएर। बिजोग भएको छ सबै थोकको, मान्छेको मात्र होइन, बाख्रा पाठाको कुखुराहरू पनि बिजोग भएको छ। म चाहिँ बाहिर निक्लिँदैछु। यो चोर पाठो त निक्लिन खोजिहाल्छ हौ, आमाम अर्काको बारीमा जान्छ र गाली गर्छन् साथीहरू, के गर्नु गाह्रो छ हौ। लगभग पानी चाहिँ उम्लिन आँट्यो मेरो यहाँ। अब ए मेरो भन्छ, मैले चाहिँ थुक्पा यहाँ उसिनिसकेँ होइन, पाकिसक्यो है। अनि अब यसलाई चाहिँ म झमझम लगेर पानीमा पखाल्छु। अनि त्यसपछि रस बनाउनतिर लाग्छु। रसको लागि चाहिँ जुन त्यो चना थियो नि हाम्रो घरमा थिएन साथीहरू, हाम्रो मम्मीले छिमेकीकोबाट मागेर ल्याउनु भएको चना थिएन। चना चाहिँ मेरो भाइले क्या भुटेर खाएर सक्छ ल्यायो भने। अनि के गर्नु, चाहिएको बेला माग्दै हिँड्नुपर्छ। अनि चना आलु अनि त्यसमा हल्का सोयाबिन हालेर रस बनाउँछु म चाहिँ। अब चाहिँ यो थुक्पालाई लगेर म सबभन्दा पहिला पखाल्छु, पाकिसक्यो। म चाहिँ रस बनाउन थालेँ साथीहरू। यहाँ कन्ती बसाएको छु। यहाँ चाहिँ छ आलु, मैले हातले पिसेको मसला, यहाँ धनियाँ काटेको छुइनँ, यहाँ छ चना, यहाँ छ टमाटर होइन टमाटर, यहाँ छ प्याज। हाम्रो घरमा लसुन पनि छैन, लसुनको पत्ता। यहाँ हुनुहुन्छ हाम्रो मम्मी ए भन्नुहुँदैछ। हाम्रो मम्मीलाई मैले रस बनाउनु भनेको मान्नु भएन, अब मै बनाउनतिर लाग्दैछु रस। अनि यहाँ छ अजिना मटर थोरै लगाउँछ। हाम्रो तेलको केटली चाहिँ एकदम राम्रो छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँ है।
नाटक हो नि कति हो।
अनि उल्टो हाल्दैछु कि अब नाटक होइन, यसलाई नाटक भन्दैन मम्मी, यसलाई भ्लग भन्छ, भ्लग भन्छ, भ्लग क्या भ्लग।
अन्त बन्द गरिदिन्छ तेरो।
मेरो दुईवटा आइडी ला पोखियो यहाँनिर। मेरो दुईवटा आइडी ब्यान भएको कारणले मलाई मम्मीले भने अन्त तेरो ब्यान गरिदिन्छ त भन्नुहुँदैछ कि यहाँनिर। आफ्नै घरको मान्छे दुश्मन भएपछि दुश्मन खोज्न पर जानु पर्दैन रहेछ भन्ने कुरा थाहा भयो। लु यहाँ सामान छ हाल्नु।
कति थोरै तेल हालेको।
तपाईँले बनाएको रस कति मिठो हुन्छ कि मम्मी, तपाईँ पकाउनुहुन्न? लौ लौ, अब हाम्रो मम्मीले पनि रस बनाउनुहुन्छ जस्तो मलाई एकदम लागिरहेको छ। रस चाहिँ उम्लिन थाल्यो होइन, मेरो रस पाकिसक्यो, यहाँ भकभक भक उम्लिँदैछ। अब म यो धनियाँ हाल्छु सरसँगले रसमा धनियाँ यतै त रह्यो। अब खाने हामी चाहिँ रस तातो तातो थुक्पाको। मलाई चाहिँ कागती ननिचारे चित्त बुझ्दैन। खाएला लास्ट मिठो रस भएको छ। म चाहिँ बाहिर बसेर खाँदैछु एक्लै। हामीले चाहिँ खाइसक्यौँ, खाएर मात्रै हुँदैन रहेछ।
चिसोमा भाँडाकुँडा पनि धोइसकेँ मैले। अनि मलाई चाहिँ खाइसकेपछि याद आयो, प्याज चाहिँ काटेकै रहेन रहेछु भनेर। बाई, आजको लागि यति नै, बाई।